यता पनि गर्ने होला हौ।
डोजरले खनिरहेको छ। यो ड्रेन चाहिँ माथि जोड्ने गरी चाहिँ काम भइरहेको छ। जुन चाहिँ तपाईँ कस्तो हो भने यो पुरानो ड्रेनसँग आज जोडिँदैछ है। मिटर पुरा ड्रेनको कुरा गर्दा 348 मिटर हुनु आउँदो रहेछ, 296.5 मिटर भनेर भनिएको छ।
यो 1 लाख रुपियाँ चाहिँ ज्वाइँले यता हस्तान्तरण गरिदिनु होला। उहाँ हुनुहुन्छ अब हाम्रो खानाको टिमको चाहिँ एकदम हेड कुक सम्झना राईको श्रीमान हाम्रो ज्वाइँ हुनुहुन्छ है।
ए ल,
ज्वाइँको हातबाट त हस्तान्तरण।
दसरानी तुम्बा खाम्टे सिंह, उहाँहरूको एकछिनमा पछि बोल्ने पालो आउँछ। यसै गरी ज्वाइँ साहेब हुनुहुन्छ उहाँ के अरे सन्त जिमी, उहाँले चाहिँ बेल्चाहरू पनि बोकिराख्नु भएको छ। अनि त्यो रसिद हुन्छ, हाम्रो भाउचर हुन्छ, त्यो भाउचर चाहिँ एकछिनमा हामी गर्छौँ। काममा हतार हतार हुन्छ, सहयोगहरू धेरै आइरहेको हुन्छ, त्यही भएर छिटो छिटो गर्छौँ। यसै गरी बेल्चा कतिवटा छ ज्वाइँ साहब? ए 10वटा बेल्चा पनि छ हाम्रो चाहिँ। मेयर जोइ साहब र दिदीले ए यो कर्ण भदा पनि अब हाम्रै पनि ल उता हेरिदिनु त दाजु। ल मेयर साहबलाई चाहिँ फरुवा, बेल्चा, गैँती यस्तै यस्तै धेरै दिदीहरूले चाहिँ।
उठाउनु पर्यो।
आमा बुवा मेयर साहबलाई जन्माउनु हुने आमा बुवालाई यहीँबाट मेरो सेवा ढोक छ। यस्तो महान छोरा जन्माउनु हुने आमा बुवालाई धन्यवाद सेवारो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। नारायण पथको ड्रेन निर्माणको कामको पछिल्लो फेरि अपडेट लिएर उपस्थित भएको छु। मसँगै रहनु होला। यतिखेर अघि सुरुमा मैले देखाएको भिडियो र अहिले धेरै फरक छ। जुन भिडियोमा चाहिँ अलिकति कम श्रमदाताहरू हुनुहुन्थ्यो, अहिले हेर्नुहोस् त कमिला जसरी जुटिसक्नु भएको छ भने यतातिर मेयर हर्क साम्पाङको प्रत्यक्ष उपस्थिति रहेको छ र उहाँले यहाँ कसरी काम भइरहेको छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ। र यहाँ धरान उपमहानगरपालिकाको जेसिबी पनि यसरी चलिरहेको छ। आज यो ड्रेन चाहिँ माथि जोड्ने गरी चाहिँ काम भइरहेको छ। जुन चाहिँ तपाईँ कस्तो हो भने यो पुरानो ड्रेनसँग आज जोडिँदैछ है। र यो बारेमा म यहाँलाई जानकारी निरन्तर अपडेट गरिरहेको छु। र यहाँनिर चाहिँ जुन एउटा घर छ, त्यो घरको चाहिँ जिरोमा रहेछ यो कम्पाउन्ड वाल। र त्यो कम्पाउन्ड वाललाई चाहिँ कसरी चाहिँ नभत्किकन अथवा कसरी त्यसलाई चाहिँ सुरक्षित तरिकाले गर्न सकिन्छ भन्ने तरिकाले उहाँहरू लागिरहनु भएको छ। र मेयर साहबको यहाँनिर चाहिँ निरन्तर डाइरेक्सन छ। अहिले उहाँले अत्यन्त काम गरिरहनु भएको छ। र यसरी यहाँ डोजरले खनिरहेको छ। यो धरान उपमहानगरपालिकाको जेसिबी। अब यो माथिल्लो माथि देखिरहनु भएको छ ड्रेन अलिकति बाँकी रहेको छ त्यो ड्रेन, त्यो बाहेक अब लगभग लगभग सकिँदैछ। यहाँले देखिरहनु भएको छ। र यता मेयर साहबले अहिले निरन्तर डाइरेक्सन गरिरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ यो कसरी गर्ने कति गर्ने भन्ने बारेमा। र एउटा म भन्छु यहाँलाई, एउटा जनप्रतिनिधि, यस्तो जनप्रतिनिधि जो जनप्रतिनिधि चाहिँ निरन्तर जनतासँगै रहेर काम गर्नुहुन्छ, निरन्तर चाहिँ जनतासँगै र यसरी काम गर्ने एकजना धरानको जनप्रतिनिधि मेयर हर्क साम्पाङ यहाँ बिहानै यहाँले देखिरहनु भएको छ। ल यहाँ उहाँले के भन्दै हुनुहुन्छ अहिले है, यहाँलाई देखाइरहेको छु। अनुगमनमा आइरहनुहुन्छ, निरन्तर निरन्तर काम भइरहेको छ। र यता देखाउँदा भने अघि अलिक कम श्रमदाताहरू हुनुहुन्छ, अहिले धेरै श्रमदाताहरू जुटिसक्नु भएको छ। स्थानीयवासीहरू हुनुहुन्छ विशेष गरेर होइन। नारायण पथको ड्रेनलाई अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। अब 348 मिटर पुरा ड्रेनको कुरा गर्दा 348 मिटर हुनु आउँदो रहेछ, 296.5 मिटर भनेर भनिएको छ।
दर्शक महानुभाव, यसरी धरान उपमहानगरपालिकाले जुन खालको एउटा जेसिबी खरिद गर्यो दुईटा है, अनि त्योसँगै चाहिँ टिप्पर यहाँ माथि देखिरहनु भएको छ दुईटा, अनि अरू केही ट्र्याक्टरहरू खरिद गरेपछि अहिले धरानमा श्रम अभियान अथवा श्रमदानमा काम गर्न निकै सहज भएको छ। सबै अहिले मान्छेले खनेर गर्न सकिने अवस्था त छैन, तर यसरी काम भइरहँदाखेरिको एक प्रकारले चाहिँ साँच्चै गजबको चाहिँ छिटो काम भइरहेको छ। र यो चाहिँ बजेट अथवा कुनै पनि चाहिँ बजेटले गरेको भए अथवा कुनै योजना तोकेर गरेको भए सायद आज के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको यो काम त्यत्तिकै रहिरहन्थ्यो, ढिलो हुन्थ्यो, कहिले योजना पास हुन्थ्यो, कहिले बजेट ब्रेक गरिन्थ्यो, कहिले चाहिँ अनि ठेक्का लाग्थ्यो, टेन्डर आह्वान गरिन्थ्यो, बगिसकेर बगाइसकेर ठुलो क्षति गरेपछि मात्रै अनि निकै ठुलो तरिकाले काम हुने थियो होला। तर अहिले चाहिँ धरान उपमहानगरपालिकाको थोरै लगानी र अत्यन्त थोरै लगानी अनि त्यसपछि तपाईँको श्रमदाताहरूको श्रमदानबाट यसरी काम भइरहेको छ होइन। यो वास्तवमै भन्नुपर्दा एउटा गजबको एउटा दृश्य धरानमा देखिन्छ। तर यही कुरालाई पनि धेरै जसोले आलोचना गर्नुहुन्छ, धेरै जसोले यसलाई चाहिँ विरोध पनि गर्नुहुन्छ। तर विरोध र आलोचना बिनाको काम गर्नुको त मजा हुँदैन। तर पनि एउटा जुन तरिकाले काम भइरहेको छ, सराहनीय काम भएको छ र यहाँले देखिरहनु भएको छ। यो तलदेखिको अग्लो घर छ, त्यो घर तपाईँलाई थाहा छ, त्यो घर नारायण चौक हो र त्यहाँबाट यहाँ यसरी अहिले अगाडि यहाँसम्म आइसकेको छ होइन। अब लगभग लगभग कम्तीमा पनि आज जोडिनका लागि समथिङ 40 मिटर जति होला बेस खन्न चाहिँ होइन भन्ने कुरा छ होइन। अहिले मेयर साहब आउँदै हुनुहुन्छ यहाँ र मेयर साहबले निरन्तर अनुगमन गरिरहनु भएको छ। र यो नयाँ यो लगाइएको कम्पाउन्ड अलिकति समस्या भएको छ है। अहिले यसरी अब यहाँनिर चाहिँ लगभग लगभग जोडिँदैछ अब है। यो मासतिर छेक्ने कि भन्ने कुरा भइरहेको छ। यो घर चाहिँ यो जिरोमा जाँदा यो कम्पाउन्ड भत्किने सम्भावना रहेछ। यहाँ छेक्नुपर्ने भयो है।
पानी आउँदा भर
यो अस्ति बनेको ड्रेन यहीँ आइसक्यो दर्शक महानुभाव बाबु है।
होइन, ऊ त्यहीँ माथि गरेर हुन्छ त,
ल
माटो यहाँ राखिदिने कि होइन, माटो यहीँ माथि हाल्नु है, बाटोमै बस्छ क्या।
मेयर साहबको यो निर्देशन,
क्लोज गरेको छ केही बेसी पनि हुन्छ। भोलि त ल्याउनु पर्छ, होइन होइन, तर नहुन सक्छ धेरै लामो, फेरि मौसमको कुरा आउँछ कि मान्छे पछि आएर।
भोलि नै मैचारो हुने हो कि भन्ने पनि कुरा भइरहेको छ। र दर्शक महानुभाव, यसरी चाहिँ निरन्तर 348 मिटरको ड्रेन अब योसँगै फेरि प्लस अब यहाँसम्म आउँछ 296.5 मिटर हो होइन।
यहाँदेखि माथि त अलरेडी 52 मिटर बनिसकेको छ अरे। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 348 मिटरको ड्रेन सम्पन्न हुँदैछ। यो पनि श्रमदानबाट र केही थोरै न्यून नगरपालिकाको लागत छ, त्यसमा रड, गिटी, बालुवा भयो होइन, जेसिबी, टिप्पर खर्चहरू भयो र यसरी चाहिँ यसले काम भइरहेको छ। एउटा नमुना र उदाहरणीय काम भएको छ। र तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो होइन? खास गरेर चाहिँ अब म एकैछिन तपाईँलाई यो यति मात्रै होइन नि, नारायणपथवासी यति धेरैजना जुटिरहनु भएको छ, यो अभियानलाई साथ सहयोग त्यत्तिकै आइरहेको छ, सहयोगको त के भन्ने वर्षा नै भइरहेको छ। एकैछिन म यो सहयोगी दाताहरूले सहयोग गर्नुभएको यो दृश्य तपाईँलाई देखाउनेछु, हेरौँ यो भिडियो।
नमस्ते। हामी हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति देश विदेशबाट हामीलाई खाजा, खाना, गैती, बेल्चा, सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति हैन हामीलाई अब ग्रिन टीदेखि हामी जहाँ काम हुन्छ त्यहाँ सरिसकेका छौँ र आज हामी नारायण धरान 10 को नारायण पथको यहाँनिर ड्रेन बनिरहेको छ र यो ड्रेन बन्ने क्रममा यहाँका
यहाँ लाइनमा राख्नु
कमला दिदी,
नारायण पथ निवासी सम्पूर्ण जनताहरू उर्लिएको देख्दाखेरि मलाई एकदम गर्वको अनुभूति भएको छ र उहाँले हाम्रा श्रमदाताहरूलाई बिहानदेखि बेलुकैसँग चिसो पानी, दही, मही, खाजा, नास्ता, खानाको एकदमै व्यवस्था गरेर हाम्रो श्रमदाताहरूलाई चाहिँ एकदमै साथ सहयोग गरिराख्नु भएको छ र समर्थन साथै ऊर्जा दिइराख्नु भएको छ।
म छिरौँ
त्यो प्रति हामी एकदमै गर्वको अनुभूति लागेको छ र त्यसै सन्दर्भमा आज असार 10 गतेको दिनमा हाम्रा हङकङमा एकजना मामा हुनुहुन्छ, उहाँ हाम्रा सुम्निमा र पारुहाङलाई 5,05,515 रुपियाँ सहयोग गर्नुभएको थियो र आज उहाँको जन्मदिन परेको हुँदा सबैभन्दा पहिला चाहिँ म मामालाई अनि सेवा र जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। मामाको यसरी नै सधैँ लामो आयु होस्, सुम्निमा र पारुहाङले मामालाई सधैँ रक्षा गरून् भनेर म भन्न चाहन्छु। आज मामा चाहिँ उहाँको नाम छ महाशेर राई, टेन्च्यार 21/15/10/23, काठमाडौँ उहाँको घर चाहिँ, हाल हङकङमा हुनुहुन्छ। आजदेखि 82 वर्ष पुरा 83 वर्षमा प्रवेश गर्नुभएको कारणले गर्दाखेरि आजको हाम्रो श्रमदाताहरूलाई खाजा खाना पानी खुवाउनु होला भनेर मामाले 83,000 नै सहयोग रकम पनि मेरो माइली दिदी गङ्गा राई मार्फत पठाउनु भएको थियो र आज श्रमदाताहरूलाई हामी मिठो मिठो खाना पकाएर खुवाउनेछौँ। सायद मामाले हेर्दै हुनुहुन्छ होला। मामालाई धेरै धेरै आलाङ्ने सेवा भन्न चाहन्छु सधैँ। मामालाई चाहिँ अब भनौँ हामीले धराने जनताले र हजुरको अमूल्य सहयोगलाई हामी कहिले पनि भुल्ने छैनौँ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको थियो। आज उहाँले खाजा खानाको निम्ति सहयोग गर्नुभएको छ। लाग्छ मलाई उहाँले निरन्तर हामीलाई साथ सहयोग गर्नुहुनेछ भनेर। र त्यसै गरेर अब हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगतिर लागौँ र यो सुम्निमा उहाँले मलाई लेखेर पठाउनु भएको यो सुम्निमा पारुहाङको सहयोगको लागि धरान 19 भिक्टोरिया मार्ग बस्ने हाल युकेमा हुनुहुन्छ उहाँहरू र उहाँ भुपु लाउरे हुनुहुन्छ। उहाँको नाम छ कुमार बहादुर खालिङ राई, उहाँको श्रीमती हुनुहुन्छ बिना कुमारी खालिङ राई, आर्मी नम्बर 21 16 39 93 2 सेकेन्ड सेकेन्ड जिआरको हुनुहुन्छ। उहाँले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति 1 लाख सहयोग पठाउनु भएको छ। यो रकम चाहिँ शिव नाना मार्फत दिनुहोला भन्नुभएको छ। त्यसैले गर्दा यहाँ ज्वाइँ नानी आउनु भएको छ र है यो 1 लाख रुपियाँ चाहिँ ज्वाइँले यता हस्तान्तरण गरिदिनु होला।
थापे भन्नु न।
उहाँ हुनुहुन्छ अब हाम्रो खानाको टिमको चाहिँ एकदम हेड कुक सम्झना राईको श्रीमान हाम्रो ज्वाइँ हुनुहुन्छ है।
ए ल,
ज्वाइँको हातबाट त हस्तान्तरण भएको छ र उहाँहरू चाहिँ आदरणीय दाजु रामबहादुर खालिङ राई र दिदी बिना कुमारी राईलाई उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र त्यसै कारण यहाँ मेरो हातमा थुप्रै छ खानाको लागि सहयोग, यहाँ
लाइनै
लाइन लाइन नै। अब मैले चाहिँ खाना चाहिँ म जब मेरो नाममा उहाँलाई चाहिँ खुवाउनु होला भनेर चाहिँ पठाउनुहुन्छ भने पठाउनु भएको उसमा मात्रै मैले खाना खुवाउने गरेको थिएँ। र जब मलाई खाना संयोजक बनाउनु भयो त्यस पश्चात चाहिँ जब मेरो साथमा अर्थ भइसक्यो हुन्जेल चाहिँ मैले खुवाएको थिएँ। त्यसपछि चाहिँ अब मेरो अन्त भनेर त मेरो चाहिँ यो लास्ट हो भनेर भनेको थिएँ। तर निरन्तर फेरि हिजो आज पनि खानाको लागि खुवाउनु होला भनेर आइराखिराखेको छ। त्यसले गर्दा मैले खुवाइराखेको छु र तपाईँहरूलाई एउटा विश्वास गरेर पठाउनु भए अनुसार हामीले सबैजना खुवाइरहेछौँ। र त्यसै गरेर अहिले म वाचन गर्दैछु। उहाँ त जसले चाहिँ मेरो काकाको छोरी हुनुहुन्छ, उहाँ चाहिँ अब हाल काठमाडौँमा हुनुहुन्छ। यहाँ धरान 10 नारायण चोक हो। दिदीको नाम हो वन्दना राई पुन। हाम्रो भेनाको नाम चाहिँ रामबहादुर पुन। र अस्ति चाहिँ भेना चाहिँ यहाँ क्याम्प गोपा क्याम्पमा आउनुभएको बेलामा लगभग 30-35 वर्ष पश्चात चाहिँ दिदीसँग चाहिँ मेरो चाहिँ अब मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि भेट गर्ने मौका मिल्यो। र उहाँले चाहिँ हामीलाई धरानमा एउटा स्थापित गर्नको निम्ति हामीलाई साथ सहयोग गर्नुभएको थियो। हामी जब 2039 सालमा भोजपुरदेखि धरान झरेपछि हामी उहाँहरूको घरमा बसेर चाहिँ हामी मेरो दिदी पढ्नु भएको थियो है। र यो मेयर हर्क साम्पाङको अभियानमा मलाई देख्नु भएर चिन्नु भएछ र पैसा हाम्रा सत्य घले भाइलाई चाहिँ रु 50,000 भेनाले दिएर जानुभएछ। र भेनाको नाम हो रामबहादुर पुन, दिदी वन्दना राई राणा, ललितपुर 7 ओखर, उहाँहरूको घर चाहिँ पोखरा। र हाम्रो बाङ्गा पदमबहादुर राई, काकी नारायण माया राई, ससुरा कालु बहादुर पुन मगर, सासू आमा आइतमाया पुन मगर, उहाँहरूको सम्पूर्ण पितृहरूको नाममा रु 50,000 पठाइदिएको छु। र बहिनीले चाहिँ खाना खुवाउनु होला भनेर भन्नुभएको थियो र सायद हेर्दै हुनुहुन्छ होला। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ अब दिदीबहिनी हामी धेरै वर्ष पछाडि मेरो साम्पाङको कारणले चाहिँ भेट भयौँ र तपाईँहरूको चाहिँ के हाम्रो यो अब माया बढ्नेछ र हामी तपाईँहरूको पितृहरूको नाममा म खाना खुवाउनेछु भनेर चाहिँ म वचन प्रतिबद्ध गर्दछु। र त्यसै गरेर र उहाँहरूको हुन त म चिन्दिनँ र शिव बहिनीलाई नै दिनु होला भन्नुभएको रहेछ। उहाँहरूको नि असारमै जन्मदिन परेको कारणले गर्दाखेरि काठमाडौँ हाल युकेमा हुनुहुँदो रहेछ र उहाँले पनि खाजा खुवाइदिनु होला भनेर। र आशा राई बहिनी मापा धरान 17 उहाँको चाहिँ आमाजु दिदी हुनुहुन्छ, उहाँहरूले पनि 15,000 पठाइसक्नु भएको छ। अस्तिको दिन मेरो घरमा बेलुका बहिनीले लिएर आएको थियो। र त्यसै गरेर गोर्खा बचत तथा ऋण सहकारी संस्थाको कर्जा अधिकृत बहिनी लक्ष्मी राईको आमा 81 वर्षको हुनुहुन्छ, उहाँले पनि फम्फीमाया राई 81 वर्ष धरान 10 विशालपथ। र श्रमदाताहरूलाई नानीहरूले खाजा पानी के हुन्छ दियोस् है भनेर फेरि 15,000 खामबद्ध गरेर चाहिँ मेरो बहिनीको हातबाट पठाइदिनु भएछ। र उहाँहरूलाई सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दछु। र यहाँनिर अलिकति र त्यसै गरेर अस्ति अलिकति छुटेको थियो र बेनामे है उहाँहरू मेरो नजिकको स्कुलको दिदी हुनुहुन्छ होइन, तर मेरो नाम नखुलाइदिनु होला भन्नुभएको छ। उहाँले 5,000 मेरो क्युआरमा के अरे लगाइदिइसक्नु भएको छ। र त्यसै गरेर मलेसियादेखि त्यो पनि बेनामी मेरो नाम नखुलाइदिनु होला भनेर अस्ति भाइले भन्नुभएको थियो, त्यो 5,000 पनि मलाई दिइसक्नु भएको छ। र त्यसै गरेर मेरो दिदीको एकदम जिग्री दोस्त मोतीमाया राई दिदी, उहाँले पनि आफ्नो बाबा आमाको नाममा चाहिँ खाना खुवाइदेऊ है बहिनी भनेर उहाँले पनि मेरो क्युआरमा पठाइदिइसक्नु भएको छ। र त्यसले गर्दाखेरि हामीले अहिलेसम्म मैले आज चाहिँ मामाको नाममा खुवाइराखेको छु र अब कति दिन पुग्छ। र मेरो भेनाको फुपू पुसैँ उहाँले पनि 1 लाख रुपियाँ पठाइदिनु भएको छ र 2 छाक मैले खाना खुवाइसकेको छु र अब अझै एक छाक पुर्याउने छु। र तपाईँले मलाई विश्वासले पठाइदिनु भएको जुन श्रमदाताहरू भोकै नहोस्, श्रमदाताहरू चाहिँ अब टन्टलापुर घाममा काम गरिरहेको अवस्थामा तिर्खाएकै बेलामा तिर्खा मेटियोस्, भोक लागेको बेलामा भोक मेटियोस् भनेर चाहिँ उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि तपाईँहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो माइजू हुनुहुन्छ, उहाँले चाहिँ मलाई लाग्छ कोकाको वानमा चाहिँ सबैभन्दा धेरै पाइप दान गरेर पनि हाम्रो माइजू हुनुहुन्छ। उहाँ माइजूलाई राम्रोसँगले म चिन्दछु।
अनि पर कन्सर्टमा
साथै हामीले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टमा हामी टन्टालापुर घाममा हामी टिकट बिक्री गरिराखेको बेलामा माइजूले चाहिँ घरदेखि नै मासु भात लगेर पनि हामीलाई खुवाउनुहुन्थ्यो।
उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। तपाईँहरूको माया साथ सहयोगले हामी यसरी काम गर्ने हौसला मिलेको छ। त्यसले गर्दा सबैलाई धेरै धेरै धन्यवाद गर्दै म सेवा भन्न चाहेँ।
अब म
ल धन्यवाद। अब चाहिँ अब यता जोड्नु होला। गैती बेलचा लिएर आउनुहुने हाम्रो मिना बहिनीको ज्वाइँ साहब भएपछि मेरो पनि ज्वाइँ साहब थियो, ज्वाइँ साहबलाई धन्यवाद।
यहाँनिर बस्नु होइन, म यहीँ उभिन्छु ल।
र अब बहिनीले भन्नुहुनेछ।
होइन
ल हुन्छ।
ए एकछिन ल, म बोल्छु हौ, हजुरले ए यो छैन नाना, हजुर अलिक
यता बस्नु होला है, ठाउँ छैन।
यहाँ फेरि केही अर्को सहयोग आएको छ,
धरो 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 लु है लु। अब अग्रिम जानकारी, म कान नसुन्ने भएकोले सबै शान्त बसिदिनु होला। मेयर हर्क साम्पाङको अभियानमा सहयोगको वर्षा भनेर कहिलेकाहीँ न्युजको के अरे हेडलाइनहरू आइरहेको हुन्छ होइन। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सहयोगको वर्षा भनिन्छ। साँच्चै वर्षा नै भइरहेछ। अहिले यहाँ नानाले यति धेरै सहयोगी दाताहरूको नाम पढ्नुभयो कि सुनिराख्दाखेरि मनमा एकदम प्राउड फिल पनि भइरहेको छ होइन। र अहिले चाहिँ हामी यो धरान 10 स्थित नारायण पथको चाहिँ ड्रेन निर्माण कार्यको कार्यस्थलमा छौँ। सधैँ चाहिँ हामी यही कार्यक्रम चाहिँ ग्रिन टीमा गर्ने गरेका छौँ। हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। आज चाहिँ हाम्रो मेयर साहब अब एकछिन पछाडि आउनुहुन्छ होला। सदा हामी ग्रिन टीमा चाहिँ मेयर हर्क साम्पाङको उपस्थितिमा सहयोगहरू जे जति सहयोगहरू आउँछन् उहाँलाई त्यहाँ हस्तान्तरण गर्ने गरेका थियौँ। तर यसरी समय परिवर्तन हुँदै हामी जहाँ चाहिँ नजिक नजिक बजार एरियामा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ श्रमदाताहरूकै अगाडि पनि सहयोग हस्तान्तरण गर्ने गरेका छौँ। त्यो एकदम सम्बन्धित पनि छ होइन। नानाले अघि सबैजनाको नाम पढिसक्नु भएको छ। कमला दिदी चाहिँ यता हुन् त। अनि यसै गरी हाम्रो परिवारबाट पनि नारायण चोकमै यहीँ चाहिँ ड्रेन निर्माण घरकै आँगनमा विकास आइराख्दाखेरि हामीले पनि केही गरौँ न भन्ने खालको चाहिँ सोच आएर चाहिँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ आदरणीय दिदी दशरानी तुम्बाहाम्फे सिंह, उहाँहरूको एकछिनमा पछि बोल्ने पालो आउँछ। यसै गरी ज्वाइँ साहेब हुनुहुन्छ उहाँ के अरे सन्त जिमी, उहाँले चाहिँ बेल्चाहरू पनि बोकिराख्नु भएको छ। अनि हामीले चाहिँ पालो सिस्टम गराएका छौँ। खानामा चाहिँ अहिले एकदमै राम्रो सिस्टम बसिसकेको छ। दुईजना दिदीहरू, आदरणीय दिदीहरू यहीँ हुनुहुन्छ, आदरणीय शिव बान्ता हुनुहुन्छ, आदरणीय दिदी कमला लिम्बू हुनुहुन्छ र बहिनी समला। तिनजनाको खानाको टिम यस्तो राम्रो चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ कि म आफै त्यो देख्दा देख्दै त्यता पनि गर्व महसुस हुन्छ। यसरी नै प्रक्रिया पुऱ्याउँदै राम्ररी होइन। अब त सबै स्किल पनि बढ्यो, कतिजनालाई के खुवाउने भन्ने कुरामा त्यो पनि खुसी लागेको छ। अब सबै कुरा राम्रो बन्दै जान्छ। अनि खाना खुवाउनुपर्छ भन्नेमै हुनुहुन्छ हाम्रो दिदी पनि हुनुहुन्छ दसरानी तुम्बाहाम्फे। उहाँले पनि यही निर्माण भइरहेको बेला चाहिँ म पनि खाना खुवाउँछु भनेर उहाँ र उहाँको परिवारको तर्फबाट के कति ल्याउनु भएको छ, यो चाहिँ कति छ, यो चाहिँ मलाई दिने होइन कि होइन, यहाँ चाहिँ हजुरले दिने, म भन्छु लु त एकछिन बोक्नु त,
भन्नु त पर्छ।
हजुरले बोक्ने 35,000 छ यहाँ चाहिँ सहयोग होइन। यो चाहिँ खानाको टिममा एकैजनालाई मात्रै बोझ हुन्छ काम गर्दा भनेर बाँडेरै गर्ने गर्नुभएको छ दाताहरूले पनि, र हामीले व्यवस्थापनमा बस्नेले पनि त्यो बाँडेरै काम गर्नुपर्छ। नानालाई मात्रै बोझ हुन्छ, उहाँलाई बोझ हुन्छ भनेर यो सहयोग 35,000 खानाको लागि भोलि भनेको थियौँ, तर भोलि चाहिँ यहाँ अलिकति प्राविधिकले होइन दिनेश दाइ पर्सि हुँदैछ हाम्रो, त्यो पनि उद्घोष गरौँ। यो 35,000 चाहिँ खानाको लागि चाहिँ हाम्रो आदरणीय दिदी कमला लिम्बूलाई हजुरले हस्तान्तरण हो। त्यो रसिद हुन्छ, हाम्रो भाउचर हुन्छ, त्यो भाउचर चाहिँ एकछिनमा हामी गर्छौँ। काममा हतार हतार हुन्छ, सहयोगहरू धेरै आइरहेको हुन्छ, त्यही भएर छिटो छिटो गर्छौँ। यसै गरी बेल्चा कतिवटा छ चाहिँ सर? ए 10वटा बेल्चा पनि छ हाम्रो चाहिँ। मेयर हर्क साम्पाङलाई चाहिँ बेल्चा, गैँती, के अरे यो औजारहरू मनपर्ने भएकोले गर्दा हिजो यसो गर्दाखेरि धेरै श्रमदाता हुँदाखेरि औजारले पुगिरहेको थिएन होइन। मलाई सोधिराख्नु भएको थियो एक दुईजना श्रमदाताहरूले औजार खै त्यो फरुवा खै पुगेन भन्दै हुनुहुन्थ्यो। त्यसैले हामीले सकेसम्म औजारहरू पनि सहयोग गरौँ भन्ने पनि छ। अनि यो औजार लिइदिनु हुनको लागि चाहिँ हाम्रो दाइ आउनु न, दिनेश बान्तावा दाइ चाहिँ यहाँ फ्रेमभित्र आउनु त। यहाँनिर जोइ साहब र दिदीले ए लु कर्ण भन्दा पनि अब हाम्रै पनि ल उता हेरिदिनु त दाजु। ल मेरो साहबलाई चाहिँ फरुवा, बेल्चा, गैँती यस्ता यस्ताहरू धेरै मनपर्छ दिदीहरूले चाहिँ।
उठाउनु पर्यो।
उचाल्नु
ल
यहीँ उचाल्नु भने चाहिँ उता पो उचालेर ल्याएको।
अब यसरी नै हामी सबैले औजारहरू पनि सकेको सहयोग गरौँ, किनभने भाँचिन्छ, टुट्छ, फुट्छ, त्यो पुरानो दिएको औजारहरू चाहिँ रहिरहन्छ, सधैँ हुन्छ भन्ने कुरा हुँदैन, भाँचिँदो रहेछ, टुक्रिँदो रहेछ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने यसरी औजारहरू पनि तपाईँले मात्र सक्नुहुन्छ भने एउटै मात्र भए पनि सहयोग गर्नुहोस् पनि भन्न चाहन्छौँ होइन। अनि यसै गरेर अब सहयोगी दाताहरू एकदमै बढिराख्नु भएको छ। हिजो पनि नारायण चौक यही नारायण पथमै हाम्रै आँखा अगाडि चाहिँ 5 लाख बराबरको सहयोग चाहिँ स्थानीयहरूले सहयोग गर्नुभएको थियो। त्यो नगद अथवा जिन्सी खाद्यान्न। यसो गर्दाखेरि चाहिँ अब हाम्रो धरान बन्न समय लाग्दैन। हामी यसरी सबैजना मिल्यौँ भने धरानलाई एउटा नमुना सहर बनाउन सक्छौँ। अब भन्दै लामो हुन्छ हाम्रो कार्यक्रम होइन। अब दिदीहरू ल दाताहरूले केही बोल्नुहुन्छ? दाताहरूले हजुरले बोल्नु न, हाम्रो ज्वाइँले पनि बोल्नुहुन्थ्यो होला, लु केही भनिदिनु त। उहाँ एकछिन है दिदी,
त्यही बोक्दै बोक्दै हुन्छ।
के हो हेर्नु
होइन त्यही तपाईँले किन सहयोग गर्नुभयो अर्क साम्पाङको, किन खाना बनारो?
ल ल लु नमस्कार सेवारो। यहाँ वरिपरि हुने हजुर सबैलाई मेरो सेवा छ। एक नम्बरमा मेयर साहबको आमा बुवा, मेयर साहबलाई जन्माउनु हुने आमा बुवालाई यहीँबाट मेरो सेवा ढोक छ। यस्तो महान छोरा जन्माउनु हुने आमा बुवालाई धन्यवाद सेवारो। अब स्वदेश विदेश हुने आफ्ना आफन्त छोराछोरी आमा बुवा दिदी बहिनी को को हुनुहुन्छ आफ्ना आफन्त सबैजनालाई सेवारो। के छ भने एउटा कुरा मेरो अनुरोध, नराम्रो नराम्रो कुराहरू नगरिदिनुहोस्। कोही टाढो हुने आफ्ना आफन्त छोराछोरी आमा बुवा सबैले होइन, राम्रो राम्रो कुरा मनपर्छ भने हेरिदिनुहोस्, मन पर्दैन भने नराम्रो नराम्रो लाइक कमेन्ट नगरिदिनुहोस्। मेरो बिन्ती हल्का मेजर दुखाको सहयोग लिएर आएको धन्यवाद हजुर।
भाइ 1 मिनट 5 मिनट एकैछिन।
धेर बोल्नु पनि आउँदैन उहिलेको मान्छेलाई त, म निकै पाको भएँ हो कि। माथि जाने बेला हुँदैछ र जबरजस्ती यहाँ मेन्ज्यू हजुरहरूको दर्शन गर्नु आएको है। हजुर धन्यवाद।
अनि केही भन्नुहुन्छ ज्वाइँ साहब? भन्नु न केही।
तपाईँलाई मन परेर आउनु।
उहाँ पनि मेयर साहबको साह्रो ठुलो शुभचिन्तक हुनुहुन्छ ज्वाइँ साहब।
भन्नु खासै छैन, तर यो राम्रो काममा सहभागिता जनाउनु राम्रो हो, खुसी लाग्यो। राम्रो कामलाई जसले पनि हामीले सपोर्ट गरौँ, नराम्रोलाई नराम्रै भनौँ, राम्रोलाई राम्रै भनौँ भन्ने कुरा हो मेरो त।
हस्, thank you.
100% राम्रो काम हो यो अर्क साम्पाङको हरेक क्षेत्रमा, यति नै भन्न चाहन्छु।
अब कमला दिदीले भन्नुहुन्छ ऊ दातालाई लु उहाँले सहयोग दिनुभएको छ, ल दाताहरूलाई के भन्नु उता फर्केर भन्नुहुन्छ।
अब सेवारो सबै हाम्रो पत्रकारज्यूहरूलाई पनि नमस्ते सबैजनालाई एक मुष्टमा होइन।
सेवारो हजुर, सेवारो, नमस्कार सेवारो।
मलाई चाहिँ आज दिदीले सम्झिनु भयो होइन, अनि भोलिको लागि हाम्रो खानाको व्यवस्था थियो, तर भोलि अरू नै इमर्जेन्सी अगाडिको आएर बुकिङ भइसकेको रहेछ, त्यसैले उहाँको चाहिँ पर्सि हाम्रो रहन्छ।
पर्सि हाम्रो
र अब के भने अहिले चाहिँ म चाहिँ फेरि यहाँ के भइरहेछ त्यो चाहिँ अलिकति प्रश्न पार्न चाहन्छु है। मलाई बोल्न पनि त्यति आउँदैन, म कुनै राजनीतिमा पनि हिँडेको मान्छे थिइनँ पहिले है। म चाहिँ सिम्पली अब साधारण तरिकाले जस्तो भइरहेछ त्यो बोल्न चाहन्छु। र अहिले चाहिँ मिनिमम खर्चमा लाने भन्ने हाम्रो यहाँ मिटिङ जस्तो छ। हाम्रो मेयर साहब साथै हाम्रो दिनेश भाइले मलाई बार बार भनिराख्नु भएको छ, एकदमै इकोनोमिकमा जानुपर्छ, किनभने एकदमै लामो काम जानेवाला छ, तपाईँहरूले बचत गरेर चाहिँ पैसा चाहिँ मिनिमममा चलाइदिनु भनेर। अब तर उहाँले चाहिँ आज यति रकमले हामीलाई पर्सि चाहिँ हाम्रो यो एरियामा थोरै मात्रै मान्छे हुन्छ क्या, अब भन्नाले श्रमदाताहरू बिजी हुन्छ नि त, कोही अफिस जाला कोही स्कुल जाला होइन। शनिबार चाहिँ एकदम बृहत रूपमा हुन्छ प्रायः जसो, शनिबार चाहिँ एकदमै धेर खर्च लाग्ने जस्तो देखेँ मैले होइन। अब यहाँसम्म हामीलाई 35,000 दिनुभएको छ, यतिले चाहिँ हामीलाई मासु भात एकदमै राम्रैसँग पुऱ्याउने कोसिस गर्दछु। र योभन्दा अगाडि पनि मिना बहिनीले 10,000 दिनुभएको छ होइन। साथै 1 लाख के अरे मैले युकेबाट हिजो पाचन गरेँ तपाईँहरूले, मेरो पनि उहाँले अब त्यो खुवाउनै पर्छ बचाएर होइन। अब त्यो 1 लाखबाट अब के कति पुग्छ, अब त्यहाँबाट हुँदै जापानबाट पनि मेरो दाजु माइला दाजुको छोराले हामीले यहाँनिर पहल गर्दैछौँ है फुपू भनेर कल गर्नुभएको छ। र अब हाम्रो श्रमदातालाई खानापानीको लागि व्यवस्था चाहिँ राम्रो गरिदिनु भन्नुहुन्छ बाहिर। अब बिचराहरूले एक रुपियाँ बेगर काम गर्नु भएको छ होइन। खानापानी चाहिँ एकदमै दिनु होला अब होइन, के कसो गरेर हुन्छ भनेर उहाँहरूले चाहिँ पठाइदिइराख्नु भएको छ। र आज उहाँ दिदीको चाहिँ हामीले पर्सि खुवाउँछौँ यो पैसाले। मेरो चाहिँ हरेक मेरो चाहिँ बिल हुन जान्छ। म यो के कति हो उहाँलाई दिन्छु। र हाम्रो दिदी यहाँ भाइलाई होइन धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि हाम्रो यहाँ श्रमदातालाई सहयोग भइरहेछ, सहज भइरहेछ र सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
मेयर साहबको अनुपस्थितिमा म धेरै बोल्न चाहन्न। धन्यवाद। यो सम्पूर्ण सामानहरू ल्याउने, बेल्चाहरू ल्याउने अनि यो खानाको लागि सहयोग गर्ने दाताहरू र ल्याउने व्यक्तिहरू सम्पूर्णलाई यो के अरे मतर्फ अथवा मेयरतर्फ र हाम्रो समितितर्फबाट र यो धरानतर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, यति नै छ मेरो।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी नारायण पथको ड्रेनमा निरन्तर सहयोग जुटिरहेको छ, खानाको लागि यसरी भइरहेको छ। र यो सँगै एकैछिन फेरि पनि जोडे अर्को सहयोग एउटा हाम्रो दत्तकुमार लिम्बूलाई सुम्निमा पारोङको प्रतिमा निर्माणको लागि पनि सहयोग आएको छ। हेरौँ यो भिडियो। दर्शक महानुभाव, अब यो सहयोगी मनहरूलाई नमन त भन्नै पर्छ। यति धेरै दाताहरूलाई खाना, खाजा र पानीको व्यवस्थापन गर्दा गर्दै यो ड्रेन, पहिला यो बनेको ड्रेन यहाँसम्म छ र यहाँबाट अब लगभग लगभग सकिनै लागेको छ। र कम्तीमा पनि मेरोमा अब खनेको बेस खनेको हेर्दाखेरि चाहिँ कम्तीमा 30 मिटर समथिङ चाहिँ छ कि जस्तो लाग्यो, जोडिनु 30-40 मिटर होइन, नत्र भने त्यस्तो देखिन्न। अत्यन्त चाँडै र तीव्र गतिमा काम नारायण पथको आज 13 दिनमा निकै धेरै काम अगाडि बढिसकेको छ। अब 14-15 दिनमा सम्भवतः यो मैजारो हुने सङ्केत देखिएको छ। यिनै विषय र प्रसङ्ग राखी हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानको यो अभियानमा निरन्तर जोडिरहनु भएको छ, तपाईँ जोडिँदै हुनुहुन्छ, जोडिनु पनि पर्छ भन्दै फेरि अर्को भिडियो ल्याउने बाचाका साथमा बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।